यो बुढाले बोले कसरी बुझ्नु हो खै, हामीले त केही बुझेनौँ है। अब हाम्रो अहिले राष्ट्रपति के अरे, राष्ट्रपति हो, त्यसो गरेको ल राष्ट्रपतिज्यू, ल भन्नुहोस्, तपाईँले चाहिँ के के गर्नुभयो नेपालमा अहिलेसम्मको काम बताउनु पर्यो हाम्रो नेपाली जनतालाई। बुढा खाएर भएर मात्र हुन्छ? हुन्छ? हुन्छ नि है।
छ एकदम छ, एकचोटि राष्ट्रपति बन्ने मन छ भनेर धेरै भन्यो, बल्ल तल्ल यो बुढेसकालमा राष्ट्रपति बन्यो। अहिले चाहिँ मैले यही हाम्रो गुन्डाहरूलाई यसो देशद्रोहीहरूलाई चाहिँ गणतन्त्रको दिवसको दिन यसो रिहा गर्ने कामहरू चाहिँ गरिरहेको छु। अहिले त्योभन्दा बाबु धेरै मैले गर्ने छैन। अब म के पनि बोल्दिनँ यस विषयमा। जे होस् देशलाई टाट पल्टाउने कार्यक्रम चाहिँ भइरहेको छ, अरू त त्यति हो।
हो बुढा, अब एक निम्ति पनि ए पेट गरिदिन्थ्यो भने आनन्द हुन्छ हाम्रो सरकारलाई, नेपाललाई, जनतालाई। नेपाल त नेपालै हो। अनि हाम्रो कलाकारलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त माथिबाटै। ओहो, खालि देश पल्टाउने हाम्रो गायककार गायिकाहरूलाई अनि हाम्रो कमेडियनहरूलाई अनि हाम्रो निर्देशक उद्घोषक सबैलाई के के भन्न चाहनु ल भन्नु।
अब म केही पनि भन्न चाहदिनँ। तपाईँहरूले त्यो पाडे बुढा छ नि, पाडे बुढा हो, उहाँलाई चाहिँ यो रामेछाप सांस्कृतिक कलाकार समाजको बारेमा के बोलिदिनु भनिदिन्छु है त।
ए ल लिसन है लिसन गाइजहरू, के छ खबर? खोइ त ठिक छ पनि भन्दैन त मुला, ठिक छ भनौ न। ल उता नवीनजी पनि ठिक छ भनिराख्नु भएको छ है। अब मारी म चाहिँ यो खारदेवी गाउँपालिकाको कार्य समितिको सदस्य भइसकेपछि यो संस्कृतिलाई बचाउनु पर्छ भनेर मारी गीत सुनेको, मारी हाम्रो यो रामकुमार नेपाली बाबुको कल्पना भन्ने गीत पो बज्यो। म त ओहो एकैछिन त टुवा परे। त्यति बेलै ढकढक गरेर ढोका बज्यो। सुन्नु है त, ढोका बज्यो, ढोका खोल्छु त कल्पना नै अगाडि छ भने मारी त्यस दिनदेखि मैले सरिता कल्पना भन्ने गीतहरू चाहिँ गाउँदै हिँडिरहेको छु है बाबु। अहिले मलाई यो गीत सङ्गीतले धेरै फाइदा, धेरै फाइदा गरेको छ नि त मुला।
ओहो, तिमी बुढा पातली रहेछौ नि, अनि आँखाको बुढीलाई बोलाएपछि अनि तिनीहरूले आउँदैन त। ओहो, सरिताको सासु मेरी मुइया मेरो माया भनेर बोलाएको भए को आउँथ्यो त्यहाँ? है, तिम्रो बुढी बाहेक कोही आउँछ अरू? ओहो, आफ्नो बुढीको नाम बताऊ, नत्र भए यहाँ के पनि हुन सक्छ। कसो त्यसो गरे कसो होला?
ल ल, अब मारी मलाई फेरि ढिला पनि भइसक्यो, उता फेरि मैच्याङ भेट्न आएकी छिन् त, त्यही भएर उता भेटघाट गर्नु छ। ल बाबु, अहिले चाहिँ म लाग्छु है त।
मलाई बाबु भनेर नभन्नु है, खालि बाबु बाबु मान्छे हेरेर चिनेर बोल्नु न हौ। अचम्म, उहाँ दुखी मगरको बहिनीलाई बाबु रे, अचम्म है। अब मेरो डान्स हेर्ने हो त। अब मन ठुलो कि धन ठुलो भनिरहेको छिन् कान्छीले। अब म त है, म त मनै ठुलो भएको मान्छे हो है भाइ। हेर त, अब यो मन ठुलो र धन ठुलो भन्ने उहाँ हाम्रो, तपाईँको नाम के अरे? नामै बिर्सिएर भन्नु न, कस्तो लगाएको होइन? हजुर, सङ्गम लामिछानेजी हाम्रो डाकाथुममा हामी सँगै यसरी नाचेका थियौँ कि याद छ? भिडियो पनि छ। ल तपाईँलाई पनि शुभकामना है। तपाईँको गीत धेरै नेपालीहरूले हेरुन् है, धेरै नेपालीहरूले मन पराउन्। म पनि भरे गएर क्लिक भनिदिन्छु है त। ल अब तपाईँलाई बाई बाई गरौँ। बाई बाई गर्नुभन्दा अगाडि नमस्कार गर्नु पर्दैन? नमस्ते, जान्छु ल। ए सँगै पो जानु खोज्छ यो त हौ।
धन्यवाद। यो अत्यन्तै मिठो प्रस्तुतिको लागि हाम्रा कलाकारहरू वास्तवमा।